दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरानको श्रम संस्कृति पार्क स्थित मौनता क्षेत्रमा आइपुगिसकेका छौँ। आज चाहिँ बुद्ध पूर्णिमा, तसर्थ यहाँ चाहिँ मौनता क्षेत्रमा चाहिँ यसरी पुरानो तोरणलाई चाहिँ निकालेर नयाँ तोरण टाङ्ने काम भइरहेको छ। हेर्नुहोला, राम दाजु यता हुनुहुन्छ। यहाँ मौनता क्षेत्रको निर्माण समितिका संयोजक राम राई हुनुहुन्छ। यसरी तोरण टाँग्दै हुनुहुन्छ है। यहाँ हाम्रा राम सर हुनुहुन्छ, त्यसै गरी यहाँ पार्वती नाना हुनुहुन्छ, उहाँ नानाहरू पनि, यहाँ हिरा आमा हुनुहुन्छ। यहाँ सरसफाइ पनि गर्दै हुनुहुन्छ।
चाहिँ अब यसमा सबै मन्त्रहरू लेखेको हुन्छ हैन।
खै यता मन्त्र हुन्छ? हजुर।
अनि यो मन्त्र चाहिँ हामीले अब हाम्रो ग्रह अनुसारको, हाम्रो आयुहरूको अनुसारको चाहिँ हामीले यो चढाउँछ।
हजुर। हजुर। ए
अनि त्यो हुँदाखेरि यो जति फरफरायो त्यति राम्रो भनेर भन्नुहुन्छ अब गुरुहरूले हैन।
हजुर।
अब हामीलाई पनि त्यति अब ज्ञान त छैन, र पनि हामीले यो चाहिँ ठुल्ठुलो डाँडामा अब अग्लो अग्लो ठाउँमा लगेर चढायो भने हाम्रो मनमा सन्तोक लिएर शान्तिको कामना गर्यो भने चाहिँ लुङ भनेको चाहिँ हावा, ता भनेको घोडा, यहाँ छ नि त घोडा छ नि त यहाँ घोडा छ, बाघ पनि छ होइन।
हजुर, यहाँ घोडा, यो बाघ रहेछ, यहाँ घोडा छ। हजुर।
अनि त्यो भन्ने चाहिँ हामीले अब यो हाम्रो आयु वृद्धिको लागि, हाम्रो ग्रहहरू शान्तिको लागि, त्यसको लागि चाहिँ हामीले यो चढाउँछ।
हजुर।
मरौको चाहिँ अर्कै हुन्छ, सेतो हुन्छ होइन, त्यो चाहिँ मानी भन्छ लुङ, अब त्यो त्यसरी चढाउँछ। यो चाहिँ हामीले हाम्रो आयु वृद्धिको लागि, अब हाम्रो ग्रह दशाको लागि, त्यसको लागि चाहिँ चढाउने गर्छ। यो चाहिँ हामीले बुद्ध जयन्तीमा अरू बेलामा पनि अब हामीले कुनै ठाउँमा गुम्बातिर अथवा यस्तो हिँड्ने बाटोमा वारिपारी टाँग्यो भने जति मान्छेहरूले त्यो भित्रबाट नाग्दै गयो भने हाम्रो ग्रहहरू शान्ति भएर जाने।
हजुर। ए ए
शान्तिको कामना चाहिँ गर्नु पर्यो हामीले मनभित्रबाट। सधैँ मनले चाहिँ हाम्रो यो मन हो, हाम्रो भाषाबाट सेम भन्छ होइन, यो मनलाई सेम भन्छ। अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो यो मन चाहिँ सफा रहनु पर्यो। अनि खदाहरू पनि सेतो चढाउनु पर्छ। सेतो खदा चढायो भने चाहिँ आज मैले अब तपाईँलाई मैले केही सम्झेर तपाईँलाई चढायो भने त्यो मन चाहिँ सेतो भएर जाओस्, प्रगति कामना होस् भनेर चाहिँ हामीले मनमा कामना गरेर जति लामो खदाहरू चढायो त्यति राम्रो हुन्छ होइन। हामी चाहिँ अब गुरुहरूले भने अनुसारको चाहिँ अब प्रवचनहरू कथाहरू त्यसरी भन्नुहुन्छ, त्यस्तै गरेर चढाउँछौँ।
हजुर।
हामीभन्दा ठुलोलाई चाहिँ हामीले हातमा दिन्छौँ, अनि हामीभन्दा सानोलाई चाहिँ हामीले उहाँहरूलाई खदाले सम्मान गर्छौँ होइन। अनि त्यो खदा चाहिँ जति पनि अब त्यो खदामा पनि मन्त्रहरू लेखेको हुन्छ होइन। अब त्यहाँ अब कति खदाहरूमा अब नामहरू लेखेर, भगवान्को नामहरू लेखेर सबै आयुहरूको जे पनि त्यहाँ भगवान्प्रतिको चाहिँ आस्थाहरू लेखेको हुन्छ। त्यही भएर हामीले नाक्नु हुँदैन, फोहोर मैलो पुस्नु हुँदैन। कुनैले अब कम्मरतिर बाँधेको हुन्छ, कुनैले के गरेको हुन्छ नि, त्यो गर्नु हुँदैन। लाएन भने नि हातमा थाप्ने हो, यस्तो ढोक्ने हो, पट्याएर जति राम्रो सम्हालेर राख्यो त्यो त्यति नै राम्रो मन हृदय बन्दै जान्छ।
ए
हाम्रो मन इच्छाबाट चाहिँ एकदम हुनु पर्यो, सफा मन भएर चाहिँ त्यसरी गर्नुपर्छ भनेर भन्छु
हुन्छ, हस्, हस्, धन्यवाद।
धन्यवाद।
है।
नाम भनिदिनुहोस् न हजुरको।
नाम मेरो पञ्चमाया तामाङ, म धरान 16 कामना मार्गमा बस्छु। अब यहाँ यसो खदाहरू चढाइवरी तोरणहरू चढाएर अहिले हामी तल 8 नम्बर हिमाली माया रिन्सिन छिलिङ गुम्बामा जान्छौँ हामी एकछिनमा।
त्यहाँ।
हजुर 7:30 8 बजीतिर र्याली छ, त्यहाँ पुग्छौँ। हस् त।
हुन्छ, हस्, धन्यवाद। हस्।
ए यो चाहिँ डोरीमा।
यो चाहिँ यसको लागि रहेछ लामो। राम भाइ यो सल्काइदिन्छु ल म।
हजुर
अहिले त अहिले धुवा हुन्छ,
होइन नसल्काउँ दिदी, दिदी
अहिले फेरि धुवा हुन्छ। हामीले यो चाहिँ डढाउनै पर्छ होइन।
तल लैजाउँ।
होइन त्यो अलिक उयो बाङ्गो भयो।
बुद्ध जयन्ती सम्पूर्ण व्यक्तिगत रूपमा
अब यहाँ जोड्नु।
व्यक्त गर्दै आजको दिन शुभ रहोस्।
त्यो भएन, यो यता ए।
ग्रीन बुद्ध रहेको छ यहाँ चाहिँ, हेर्नु होला।
हिरामाया गुरुङ नानी मेरो।
यो आफै बस्छ के बस्नु
हिरामाया आमा हुनुहुन्छ, उहाँ चाहिँ हिरामाया तामाङ आमा यहाँ ग्रीन बुद्धलाई चाहिँ उहाँले पुज्दै हुनुहुन्छ।
जोडी बलियो हुन्छ नि त। खै त जुत्ता फुकाएर सेवा गरौँ भने।
दिदी, तपाईँको कमान्डमा बनेको यो पार्क, मौनता क्षेत्र, यहाँबाट बुरुक्कै हाम फाल्नु भएको थियो, खुसी भयो।
हजुर हजुर हजुर। यो टाइल लाउने, यो लाउने टाइल लाउने पैसा थिएन कि।
हजुर हजुर,
अब यो अब के गर्नु, श्रमदानले मात्रै त नहुने, त्यो कारणले गर्दाखेरि हामीले पैसा माग्नु पऱ्यो। अब हामी त माग्ने हो होइन, माग्ने हो, यसरी हात थाप्ने हो, जहिले तहिले आज नि हात थाप्ने आएको।
हजुर,
अनि त्यसो गरेर यो टाइल नपुगेर लाउने छैन। अनि माग गरेको गाँठे म त अब के भन्नु, के दिनु, अब मेरो त केही छैन। अनि आशीर्वाद दिएर अब के गर्छु भन्नु, यहाँबाट अब 5 पल्ट उफ्रेर झर्छु तपाईँहरूको छेउमा, फलाना हानिदिन्छु, देखाइदिन्छु भनेर।
यहाँबाट होइन, यो
त्यहाँदेखि जाने तपाईँहरू यहाँ मिडियाकर्मीहरूले अब चौथो अङ्ग, तपाईँहरूको नेपालको चौथो अङ्गहरूले अब आमा लड्नुहुन्छ यहाँबाट, खुट्टा केही भाँचिन्छ होला बुढी मान्छे, त्यहाँबाट गर्नु भनेर अनि त्यहाँबाट गरेर यहाँबाट चाहिँ गरेँ है मैले।
है पैसा आयो
यहाँबाट चाहिँ एक दुई बाजी, अनि पैसा त त्यति भगवान् रूपी दाताहरूलाई म आशीर्वाद दिन्छु, पैसा तु पठाइदिएर अनि यहाँ लाएर अनि अलिकति यो उब्रिएको छ त्यहाँनिर हो।
होइन,
त्यसको लागि अब अस्ति एउटा बुढी मान्छेबाट त्यताबाट आउँदै हुनुहुन्थ्यो अरे, अनि राम भाइले भन्नु अरे यताबाट अलिक अप्ठ्यारो छ, यताबाट जानु भनेर राम्रो बाटो देखाइदिएको अरे भाइले। अनि बुढी मान्छे लडेर खुट्टा खसक्क भएर झन् हातको कड्काएछ अरे बुढा बुढी मान्छे, बुढाबुढीको हड्डी।
ए यहाँ आउने बाटै भएन
यहाँ आउने बाटो भएन र त्यो बाटोको लागि अलिकति आह्वान गर्नुपर्ने छ एकछिनमा, एकछिनमा।
एकछिनमा। दिदी यस्तो हुन्छ भन्ने लागेको थियो दिदी, यहाँ श्रमदान गर्दा सुरुमा डाँडा कोट्याउँदाखेरि।
अनि यो माननीय हर्क साम्पाङको नेतृत्वको हामीले उहाँको फलो गर्दै आएको उहाँको भिजनलाई र उहाँले गर्दाखेरि हामीले कति अवसर पाएको छ भन्ने कुरा हामीलाई थाहा छैन। इतिहासमा हामीले रचेको छौँ। यो कहाँ कहाँ बनायौँ, के गऱ्यौँ, यो धरानको लागि त हामीले इतिहासै रचेको छौँ। अब यो तपाईँहरूले यो ढुङ्गा मगाउने, यो हामीले त यहाँ बोलेको मात्रै, अब हामीले बोलेर के गर्नु, यो झारपातले सुन्दैन। तपाईँहरूले ठाउँ ठाउँमा पुऱ्याइदिने तपाईँहरू हो, ठाउँ ठाउँमा माग गरिदिने तपाईँहरू हो। तपाईँहरूको ठुलो हात छ र देश विदेशको ठुलो हात छ। हामीले काम गरेर मात्रै हुँदैन। अहिले बोलौँ ल।
हजुर हस्, धन्यवाद। हाम्रो हिरामाया गुरुङ दिदी, उहाँसँग अत्यन्त सक्रिय
तस्बिन उहाँ हुनुहुन्थ्यो, हिरामाया गुरुङ आमा हुनुहुन्थ्यो।
दिदी। यो भित्तामा त हाम फाल्नु भयो है
उहाँकै नेतृत्वमा चाहिँ यो मौनता क्षेत्र चाहिँ निर्माण भएको हो र ग्रीन बुद्धको स्थापना पनि भएको हो।
यो यहाँबाट चाहिँ 2-3 पल्ट मात्रै हाम फालेको कि अरूले सबैले भन्नु बुढाबुढी मान्छे सक्दैन, केही हुँदैन, त्यहाँबाट गर्नु भनेर अनि त्यहाँबाट 5 पल्ट चाहिँ पुऱ्याइन।
है,
माया आमा चाहिँ यहाँबाट चाहिँ 5पल्ट उहाँ तल चाहिँ हाम फाल्नु भएको, किनभनेदेखि उहाँले चाहिँ यो मौनता पार्क निर्माण गरिसक्यो भनेदेखि सकुशल
लाउने केही छैन, चाहियो यो बाँस हजुरलाई। अब त्यसको लागि त म के दिन्छु, आशीर्वादले मात्रै हुँदैन भनेर म तपाईँहरूलाई हाम फालेर यहाँबाट उफ्रेर खुसी हाम फालेँ, 5 पल्ट देखाइदिन्छु भनेर मैले बाचा गरेको थिएँ।
निर्माण भयो भने यहाँ 5पल्ट हाम फाल्छु भनेर देखाउनु भएको, बाचा
पछि अनि के
पैसा आयो,
पुरा गर्नुभएको भन्दै हुन्छ।
भन्नु, पैसा आइहाल्यो। अनि त्यहाँदेखि त यहाँबाट अब तपाईँहरूले नै भन्नुभयो यहाँबाट अलिक बुढाबुढी मान्छे अब खुट्टा केही होला भनेर एक दुईपल्ट यहाँबाट उफ्रेँ, त्यहाँबाट हाम फालेँ।
अनि पैसा आएपछि फेरि उफ्रिनु भएन?
र त पैसा आएपछि नि
ए आएपछि उफ्रिनु
पैसा
त्यता हो नि।
भएको?
आएपछि खुसी हुनुभएको।
ए खुसी भएर है।
हजुर
उहाँले के भन्नुभयो भने दाताहरूले यो यहाँ यसो गर्ने पैसा दिनुभयो भने म यहाँबाट 4-5 पटक हाम फाल्छु भन्नुभयो होइन हामीसँग।
हजुर
अनि पछि आएछ, उहाँले भन्नुभयो म बाचा पुरा गर्छु भने यहाँ हाम फाल्नु खोज्नुभयो, दुईचोटि त हाम फाल्नुभयो नि।
हजुर हजुर हाम फालेँ।
अनि यताबाट होचोबाट हाम फाल्नु भन्नु मान्नु भएन उहाँले, फेरि नगर्नु भन्दा होइन
पाँचैपल्ट पुऱ्याउनु भयो,
हजुर 5 पल्ट त पुऱ्याउनु पऱ्यो त, अब बाचा त अब उहाँले
पुऱ्याउनु,
बाचा पुऱ्याउनु पऱ्यो।
किनभने भगवान्को अगाडि गरेको भन्नुभयो
त्यत्रो पैसा पठाइदिनु भएको छ होइन। अब जे भए पनि भगवान्को अगाडि बोलिरहेको छ, मैले कसरी अनि
आमा तगडा आमा।
है। र उहाँसँग त्योसँगै झाँक्री दह पनि उहाँले नै, उहाँहरूकै टिमले नै सम्पन्न गरेको हो होइन।
र हिरामाया आमाले चाहिँ यो टाइल बनाउने पैसा आएपछि चाहिँ
र यसरी चाहिँ यो आज पूजा स्थल चिटिक्क आज बोलिरहेका छौँ हामी, किनभने आज यहाँ पूजा हुन्छ, यहाँ चाहिँ विधिवत पूजा हुन गइरहेको छ।
त्यसरी हाम फालेर आफ्नो बाचा पुरा गर्नुभएको थियो।
यहाँले
उहाँहरू चाहिँ एकदमै मेहनती हुनुहुन्छ है हिरामाया आमाहरूको टिम र उहाँहरूले चाहिँ उहाँहरूको नेतृत्वमा मौनता क्षेत्रदेखि लिएर झाँक्री दह समेत निर्माण गर्नुभएको।
यहाँ म खदा लगाइदिन्छु भगवान्लाई र एउटा राम्रो मिडियाकर्मीहरूलाई, सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण नेपालीहरूलाई तपाईँले आशीर्वाद दिनु बुद्ध, शान्ति गराइदिनु।
ल खदा लगाइदिनु भयो है।
हजुर।
हाम्रो पञ्चमाया दिदी पनि आउँदै हुनुहुन्छ।
गौतम बुद्ध।
पूजा गर्ने विधि पञ्चमाया दिदी है।
हजुर हजुर, यो चाहिँ पूजा गर्ने विधि।
ल
देउताले चाहिँ यसो गाँठ पार्नु हुँदैन, आमाले लगाइदिनु पर्छ।
ए
होस् हुन त अब हामीले यस्तो खासमा गलामा चाहिँ देउतालाई चढाउनु हुँदैन खासमा चाहिँ होइन, तर हामीले चढाउँदाखेरि चाहिँ
हजुर ए
यसरी चाहिँ चढाउनु पर्छ।
अहो
किनभने अब भगवान् त हामीभन्दा सानो होइन, होइन, अब हामीभन्दा सानो होइन देउता चाहिँ। त्यो हुँदाखेरि हामीले चाहिँ भगवान्को चरणमा चाहिँ अब
खै कुचो
चढाउनु पर्यो।
खदाहरू चढाउँदाखेरि अब टिकाहरू मान्छे माथि भगवान्को शिरमा लगाइदिनुहुन्छ नि, तर भगवान् त अब हामीभन्दा ठुलो हुनुहुन्छ, हामीभन्दा सानो, हामीले टिका लगाइदिनु होइन, उहाँको चरणको चाहिँ अब हामीले लाउने हो खासमा चाहिँ होइन।
चामल त्यहाँ पैसामा राख्नु पर्ने, फेरि बाँदरले केही राख्दैन।
उहाँको पाउमा छोएर यस्तो दर्शन लिने हो, दिने भन्दा नि हामीले चाहिँ लिने
ल
गल्ती भयो भने क्षमा दिनु होला।
हो। राम्रो प्रगति होस्, राम्रो होस्, किनभने हाम्रो यहाँ मौनता क्षेत्र बनाएर कति प्राय अब यहाँ आउने मान्छे कति आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, जानुहुन्छ, बोल्नु त हुँदैन भन्नुहुन्छ, तर बोले अब मन त चाहिँ आज चाहिँ छुट
आज चाहिँ बोल्यो, आज चाहिँ छुट।
आजको जन्मदिनमा मात्रै हो बोल्नु।
है, भगवान्ले अब छुटमा माफी दिनुहुन्छ, हामीले गलत गर्नु हुँदैन, सच्चा भावनाले बोल्नुपर्ने बाध्यता आइलागेकोले चाहिँ बोलियो होइन। तर मौनता क्षेत्र हामी चाहिँ एकदम ध्यान बसेर चाहिँ मौन बस्नुपर्ने ठाउँ हो। आज बुद्ध जयन्ती भएको कारणले चाहिँ यहाँ सजी सजावट गरिवरी भगवान्को चरणमा खदा चढाएर जति पनि पत्रकार सरहरू मेम्बरहरू आउनुभयो, तपाईँहरूले पनि एकदम भगवान् बुद्धले जय जयकार गरोस्, शिरमा भगवान्ले एकदम पाउ राखेर चाहिँ तपाईँहरूको मन इच्छा कामना पुरा होस् भनेर चाहिँ भगवान्प्रति यो पञ्चमाया तामाङको तर्फबाट आशीर्वाद पनि छ। भगवान्प्रति चाहिँ हाम्रो आस्था र भरोसा विश्वास पनि छ। तपाईँहरूको कामहरू एकदम अगाडि बढेर जाओस् भन्नु चाहन्छु। लसो ल।
हजुर उहाँले आफ्नो भनाइराख्नु।
कार्यक्रम पऱ्यो
नबोल्ने ठाउँ भन्दाखेरि चाहिँ बोल्नु पाइँदैन श्रमदान गर्दा भनेर प्रश्न नै उठाउनु भएको थियो है।
आज त अब श्रमदानै हो नि त, यहाँ पनि
अह
बोल्नु पर्यो होइन। काम विशेषले बोल्या हो, भोलिदेखि त बोल्न पाइँदैन फेरि।
दिदी कस्तो बन्यो दिदी यो पहिला कस्तो थियो अहिले कस्तो बन्यो
त्यतिखेर त अब यो त के होइन यस्तो बन्छ जस्तो लागेको थिएन, बन्दै गयो। लास्टमा निर्माण सम्पन्न भएपछि एकदम सुन्दर भयो क्या। आवश्यक रहेछ यहाँनिर यो बनाउनु पर्ने भन्ने खालको चाहिँ सबैलाई महसुस भयो क्या।
है?
मेयर साहबले चाहिँ अब कसरी सम्झिनु भयो थाहा भएन, तर अहिले चाहिँ एकदमै राम्रो क्या यो क्षेत्रलाई ठाउँ अनुसारको सुहाउने क्या मलाई त
हो दिदी, पूर्व जनप्रतिनिधि 13 नम्बर वडाबाट नजिकै पनि हो यो होइन?
म त आँगनै पर्छ
यो ठाउँ त हिजो त बिजोगै थियो नि दिदी, जङ्गल होइन?
हो नि। यसलाई कसले वास्ता गर्ने र हौ? यहाँ भएको रुखहरू काट्ने होइन, दाउरा घाँस ओसार्ने, यहाँको वरिपरिको जनताहरूको पनि धेरै उ छ क्या, मन पऱ्यो उहाँहरूले जुन अब प्रकृतिलाई जोगाएर चाहिँ हामी पनि बाँच्छौँ भन्ने चाहिँ बुझेकै छैन अहिले पनि।
हजुर अहिले यस्तो बन्यो
अहिले पनि अब कति धेरै बिरुवा रोपेको छौँ हामीले, यो पारिपट्टिको पाखाहरूमा यति धेरै रोपेका छौँ, तर अहिले पनि अब त्यहाँको जनताहरू वरिपरिकोले चाहिँ बाख्रा छोड्ने, दाउरा घाँस छोड्ने गर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ हौ मलाई त।
है।
संरक्षण गऱ्यो भने त हाम्रै लागि त हो नि। यो चेतना कतिमा आएकै छैन भन्नु चाहिँ मिल्दैन, आएको छ, तर धेरैले चाहिँ जानी जानी बुझ पचाउन खोज्छन् क्या।
है, हस् धन्यवाद दिदी।
उहाँ चाहिँ हुनुहुन्थ्यो पद्मा सुब्बाजी हुनुहुन्थ्यो, पूर्व जनप्रतिनिधि
होइन त्यति हो, तपाईँलाई धेरै टाढा जानु पऱ्यो नि, यहीँ त्यो तल फ्याउदेखि यहाँनिर देखिन्छ।
धरान 13का महिला सदस्य हुनुहुन्थ्यो।
नमस्कार छ। आज धेरै समय पछाडि हामी मौनता क्षेत्रको यो ग्रीन बुद्धभित्र बसिरहेछौँ र आज बुद्ध जयन्तीको दिन। पहिला पनि हामीले यो लुङ्टा तोरणहरू लगाएका थियौँ है, लुङ्टाहरू, अनि यो पुरानो भयो, यसलाई फेरि चेन्ज गरौँ। पहिला बाँसको खम्बा थियो, अहिले चाहिँ अलिक व्यवस्थित गरौँ भनेर फलामको नै पर्मानेन्ट पोल लगाएको छौँ। आज अलिक अझै झिलिमिली बनाएको थियो, अलिक कुरो मिलेन रहेछ। मैले चाहिँ सोचेँ निकै लामो हुन्छ भनेर मैले 7वटा जति ल्याउनु थिएँ दिदी भनेर भनेको, छोटो छोटो हुँदैछ। केही छैन, फेरि थप्न सकिन्छ, थप्न सकिन्छ।
तपाईँले ल्याइन? मैले त लामो लामो दुईवटा
तल पनि छ, हामीलाई पहिला यहाँ आउनुहुने एकजना छ्यामाले छोडिराख्नु भएको छ, त्यो चाहिँ बुद्ध पूर्णिमा पारेर लगाइदिनुहोस् है भन्नु थियो।
थप्नुपर्छ पछि।
आज त चाबी बन्द भएर ल्याउनु पाइनँ, त्यो भएर कम्ती ल्याउनु लागेको थियो दिदीलाई मैले। यसरी हामीले यो ठाउँलाई चाहिँ यो संस्कृति पार्क बनिसके पछाडि, बन्न थाले पछाडि एउटा संरचना निर्माण गर्ने भन्ने पूर्व मेयर हर्क साम्पाङ राईज्यूको एउटा कन्सेप्ट अनुसार यहाँ मौनता क्षेत्र भनेर निर्माण भएको थियो। अब यो चाहिँ हरेक पार्क हुँदी, विशेष गरी विदेशतिर पनि एउटा यस्तो ठाउँहरू हुन्छ क्या, एकान्त बस्ने ठाउँहरू। अनि अब मेडिटेसनै भन्ने त नहोला र पनि एकान्त होइन, अब बस्ने ठाउँ त्यस्तो ठाउँहरू डिजाइन गरेको छ। त्यस्तै अनुसार संस्कृति पार्कमा यो मौनता क्षेत्र बनाउने भन्नुभयो। अनि त्यसको जिम्मा चाहिँ यसको यो बनाउनको लागि चाहिँ हिरामाया गुरुङ दिदीको संयोजकत्वमा यो निर्माण गरिएको थियो। यो एउटा साधारण पाखा थियो, त्यो पाखालाई खासै नबिगारिकनै हामीले होइन, अलिकति म आफै पनि अलिकति नेचरलाई डिस्टर्ब गर्नुहुन्न भन्ने मान्छे, त्यो भएर लगभग हामीले त्यति साह्रो यहाँ मासेको छैनौँ, साधारण तरिकाले बनाएका छौँ। र यसलाई चाहिँ यो ग्रिन बुद्ध अनि मलाई जिम्मा दिइसकेपछि चाहिँ मेरो कन्सेप्ट चाहिँ के आयो भने एउटा प्राकृतिक बुद्धको कन्सेप्ट आयो मलाई, ग्रिन बुद्ध थिम भन्ने। अनि त्यही अनुसार एभ्रिथिङ चाहिँ ग्रिन होस् भनेर, किनभने हरियो होइन, ग्रिन मन नपराउने, ग्रिनरी मन नपराउने कोही पनि हुँदैन। हामी अब धेरै, हामी प्रायः सबै प्राकृतिक प्रेमी नै छौँ। त्यसो भन्नाले ग्रिन बुद्ध थिममा बनाएको थियौँ। अनि तर यो थिममा बनाइरहँदाखेरि कतिजनाले कम्प्लेन पनि गर्नुभएको थियो, उहाँहरूलाई पनि म सरी भन्न चाहन्छु। यो चाहिँ हामीले एउटा बुद्ध के अरे गुम्बा बनाएको होइन, हामी चाहिँ एउटा मेडिटेसन गर्ने ठाउँ बनाएको हुनाले प्राकृतिक बुद्धको एउटा कन्सेप्टमा बनाएको थियो हामीले, त्यसलाई ग्रिन बुद्ध भनेको होइन। त्यो चाहिँ यहाँ सबै फुलहरू हामीले रोपेको छैन नि होइन, किनभने एभ्रिथिङ चाहिँ ग्रिन होस् भन्ने हिसाबले। अनि यसलाई चाहिँ यो कन्सेप्टलाई मन पराइदिनु भयो थुप्रैजनाले, अहिले धेरैजना यहाँ आउनुहुन्छ होइन, आइराख्नुहुन्छ। अब हामी त प्रायः आइहाल्छौँ, विशेष गरी म चाहिँ निर्माण समितिको म चाहिँ अलिक बढी नै आउँछु होला यहाँ, किनभने मेरो प्रिय ठाउँ पनि हो। एउटा मैले पनि सानोतिनो होइन श्रमदान गरेको थिएँ, अनि त्यसरी मलाई चाहिँ माया पनि लाग्छ। अनि यसलाई चाहिँ अब अहिले अन्ततोगत्वा के आउँछ भने मेयर हर्क साम्पाङज्यूले संस्कृति पार्टी भनेर निर्माण गर्नुभयो, विगतमा थिएन, तर यो संस्कृति पार्कबाटै सायद त्यो कन्सेप्ट आएको होला उहाँलाई होइन। अनि उहाँको त एउटा लिगेसी पनि हो नि त होइन। अनि मेन उनै यो चिज चाहिँ जोगाइएन भने त फेरि उहाँको हरेक चिजहरू चाहिँ होइन भोलि पर्सि होइन त्यसमा क्वेसन्सहरू आउला भनेर यो त हाम्रो देखाउने हो भनेर पनि म चाहिँ त्यो पर्सनल्ली त्यो हिसाबले पनि यो चाहिँ बिगार्नु हुँदैन, अझ बनाउनु पर्छ भन्ने हिसाबले म चाहिँ हरेक दिन आउँछु। लगभग यो ग्रासहरू ड्राई भइसकेको थियो, ड्राई सिजनमा मैले 30 दिन 3 घन्टे मेरो एउटा अभियान चलाएको थिएँ, अनि अलिक ग्रिन बनाएको छु है। आउँछु, अरू पनि आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ। त्यसो भएको कारणले अब यहाँनिर धेरैजनाले यहाँ म काम गरिरहँदाखेरि धेरैजना आउँदाखेरि एकदम ओहो कस्तो शान्त ठाउँ है भनेर अब यहाँ जे भने बुद्ध भगवान्को एउटा हामीले स्ट्याचु राखेको छौँ होइन। अनि कतिजनाले उहाँको ज्ञानलाई चाहिँ होइन प्राप्त गर्नको लागि, बुद्ध त प्राप्त गर्न त कठिन काम हो होइन, तर नि कोसिस गर्न हुन्छ। कतिजना आएर है एउटा मान्नुहुन्छ, मान्नु पनि त पाइयो नि त, कसैले अब आएर त्यतिकै बस्छन्, कसैले उसैलाई मान्लान् होइन, त्यो सबैले पाउनुपर्छ भन्ने कन्सेप्ट पनि हो। त्यो भएर हामीले बाउन्ड्रीहरू लगाएको छैनौँ होइन। अनि यसलाई चाहिँ अब यहाँ आइरहँदा यति राम्रो ठाउँलाई अलिकति व्यवस्था जस्तो पनि भयो कि भन्ने हो नगरबाट है। अनि धेरै कुरोहरू यहाँ ल्याक छ, सबै त अब भन्ने कुरो पनि भएन, कतिपय हामीले गरेर हामीले नगरेर पनि हुनसक्छ। अनि यो बाटो मेन चाहिँ धेरैजना लडेको मैले मेरै आँखाले देखेँ। अनि त्यसो भएको कारण यसलाई अलिकति व्यवस्थित गरौँ न भन्ने थियो। हुन त यो कन्टिन्यू गर्ने भनेर नै हामीले यो सामानहरू राखि नै रहेको छौँ होइन। यहाँ अब त्यो हतार हतार गरियो, अब त्यति बेला अब बजेटहरू पनि त लगभग थिएन, दिदी 3-4 पटक डिलबाट उख्रेर मात्रै लगभग कम्प्लिट पनि भएको है। त्यसरी पुरा टाइट टाइटमा बनाएको हुनाले अब यसलाई पनि यहाँनिर अब हामी आजको विशेष घोषणा भनेको चाहिँ यहाँनिर अलिकति व्यवस्थित होइन, जस माथि यो स्लिपरहरू होइन यहीँ फुकालेर जाउँ होइन, किनकि माथि लगेर जानु पर्दैन, त्यस्तो ठाउँ बनाऊ भन्ने हो क्या खासमा। अहिले त गइराख्नु भएको छ। अनि यहीँनिर स्लिपरहरू राख्ने होइन, यहीँ बस्ने। अनि यो बाटोलाई तलदेखि यहाँसम्मको एउटा कन्सेप्ट बनाएको छु मैले। अनि दाताहरूले पनि भनिराख्नु भएको छ अलिक भएन त्यो होइन, त्यस्तो राम्रो ठाउँ छ, त्यहाँसम्म जाने एक्सेस एउटा सिँढीहरू चाहिँ बनाइदिनु भयो भने भन्नुहुँदै थियो। अनि त्यो कुरो चाहिँ अब हामीले नै गर्नुपर्ने जस्तो देखियो। यो पुरानो समितिलाई फेरि बिउताएर होइन, उहाँहरूलाई पनि अझै अब ज्येष्ठ नागरिक लगभग सकिन लाग्यो, उहाँहरूलाई पनि अलिकति ड्युटी दिउँ भनेर एउटा यो सिँढी बनाउने, सिँढीमा तिनवटा कन्सेप्ट बनाएर आएको छु। त्यो चाहिँ दाताहरूलाई कन्भिन्स गरेर आएको छु अहिले मैले। साधारण हुन्छ होइन, तर यहाँसम्म आउनलाई सहज होस्। वृद्धहरू पनि रेलिङ समाउँदै होइन यहाँसम्म आएर बस्दाखेरि अलिकति पनि आनन्द होस् होइन भन्ने। पार्कमा थुप्रै किसिमको संरचनाहरू छन्, कसैमा हाँस्ने ठाउँहरू छ, कसैमा होइन नाच्ने ठाउँहरू छन्, तर सबै अन्तर्गत यहाँहरू चाहिँ शान्त भएर होइन जाउन् सबै पर्यटकहरू भन्ने। हामी पनि बेला बेलामा आइरहेको छ, म पनि इभिनिङमा आइ नै रहेको छु होइन। अनि अब यहाँ चाहिँ राम्रो छ, यति यो सेक्सन होइन कति नराम्रो छ नि त भनेर यसलाई अब बनाऊ भन्ने पनि हो आजको चाहिँ। र अब पुरानै अघि नै मैले भने पुरानै समितिहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर अब यो बनाउने योजना छ। डोनर्सहरूसँग अलिक कुरो भइरहेको छ, तर अहिलेसम्म मैले कन्फर्मेसन चाहिँ दिएको छुइनँ, बनाउने कि नबनाउने। अब मैले मात्रै बनाउने भनेर भएन होइन, अब पुरै टिमसँग सल्लाह गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब चाहिँ बनाउने नै पर्ने अवस्था आएको हुनाले यो चाहिँ जानकारीमूलक एउटा आज बुद्ध जयन्ती दिन होइन, यो संसारभरि अहिंसा होइन युद्ध भइरहेको अवस्थामा हामी बुद्धको एउटा वेमा होइन, बुद्धको ज्ञान प्राप्त गर्ने दिशामा जानुपर्छ, बुद्धत्व प्राप्त गर्ने कोसिस गर्नुपर्छ होइन भन्ने पनि हो। त्यो भएरले बुद्ध जयन्तीको अवसरमा पारेर एउटा सानो कार्यक्रम गर्नको लागि यहाँ भेला भएको छ। आइदिनु भयो सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो हिरामा दिदीलाई पनि फेरि पुनर्जन्म अब समितिको हुनुभएको छ।
हजुर, धन्यवाद भाइलाई।
अब हामी सबै टिम फेरि पुरानै टिमले नै गर्ने हो यो। त्यसो भएको हुनाले नयाँ पनि आउन सक्नुहुन्छ, तर विशेष गरी पुरानो टिमले नै यसको जिम्मेवारी चाहिँ गर्नुपर्ने भएको हुनाले सम्पूर्णलाई जानकारी गराएँ। ल आजको लागि चाहिँ म चाहिँ फेरि आज सेप लाली गुराँस महाराज यहाँ यी रेडी छु, माथि टिम पर्खिरहेछन्। झन्डै झन्डै 270-80 जनाको आज राइड हुन्छ माथि तिनजुरेमा, त्यो आरआर गार्डनमा त्यहाँ हाम्रो आज समापन हुन्छ।
Bullet ride.
अनि त्यो चाहिँ हाम्रो पनि एउटा अवेरनेस नै हो, लाली गुराँस टिपेर होइन अब जाने अनि टिपेर भाँचेर टिकटक बनाउने गर्दा त्यसो त अरूले 10-20 वर्षपछि त अरूले हेर्नै नपाउलान् होइन, फेसबुकमा हेर्नुपर्ने अवस्था हुन्छ। त्यो भएर त्यो अवेरनेस हरेक वर्ष हुन्छ। यो थर्ड इयर हो, म आज त्यता लाग्दैछु, त्यो भएर अलि हतार भयो। ल सम्पूर्णमा धेरै धेरै धन्यवाद छ।
अब एउटा कुरा है, एक फेरि यहाँ बस्नु आउनुभयो होइन, यता यता अनि सम्पूर्ण अब तल झाँक्रीद्वार गोर्खा, तल गोर्खा चौतारी, एसएमएस चौतारी, पानीको त्यो रोज गार्डन बनाउने इन्जिनियर उहाँ हुनुहुन्छ र अहिले मन्ता क्षेत्रको पनि उहाँ र सम्पूर्ण सबैलाई आकर्षित गराउने पहिला सबभन्दा पहिला के त भने रोज गार्डन र त्यसले यति आकर्षित मान्छे गराउनु भयो, त्यति आकर्षित गराउनु भयो। र उहाँ राम भाइको इन्जिनियर उहाँ हुनुहुन्छ, उहाँको दिमाग उहाँको कलाले त्यो बनाउनु भयो। यहाँ धेरै धेरै धन्यवाद। फेरि पनि हामी यो बाटोको लागि हामीले आह्वान गर्दैछौँ। यति बाटो चाहिँ अब तपाईँहरूले राम्रो यति बेलासम्म राम्रो काम गरेर आउनुभएको छ। फेरि पनि हामी यो थाल्दैछौँ। तपाईँहरूले धेरै मनकारीहरूले, भगवान् रूपी मनकारीहरूले चाहिँ यहाँ यसो दाताले दिनुहुन्छ भनेर हामी यहाँ आउँदैछौँ, बोल्दैछौँ। आज बुद्ध भगवान्को दिन, जन्मदिन र हाम्रो राम भाइलाई यहाँ धेरै धेरै धन्यवाद। उहाँले त्यति गर्नुभयो, ल धेरै धन्यवाद। ल
इन्जिनियरको अगाडि चाहिँ भुइँ फुट्टा पनि थप्दैन।
इन्जिनियर भुइँ खुट्टा इन्जिनियर, उहाँले केही नजानेको भनौँ भने अब त्यत्रो जानिरहेछ, जानेको भनौँ भने अब उसले केही लेखा पढी त्यो इन्जिनियरको केही छैन, तल्लोदेखिको बनाएर यहाँ भिर पखेर सबै बनाउनु भयो, तर नराम्रो बनाउनु भएन।
कन्ट्र्याक्टमा
तर पनि अब हामी यो बाटोको लागि सबैलाई आह्वान गर्छौँ हामी होइन।
अनि दाताहरूलाई आह्वान गरेर पहिले कति कति फिट उफ्रिनु भएको थियो नि दिदी पहिले?
अब त्यही दादा
भन्नुभयो।
फेरि त अब झन् बुढी भइसक्यो, म उफ्रिनु सक्दिनँ कि बा होइन।
1 फिट, 2 फिट, 3 फिट भन्दै उफ्रिनु भएको होइन?
अब 10 पल्ट बढी।
तर पनि धेरै धन्यवाद, म आशीर्वाद दिन्छु, सकेसम्म उफ्रेरै देखाइदिन्छु होइन
अझै पनि
सकेसम्म। अनि हाम्रो इन्जिनियर भाइलाई जे भए पनि होइन,
पहिला तेस्रो पल्ट उफ्रिनु भएको होइन?
भुइँफुट्टा इन्जिनियर
हामीलाई यो माननीय हर्क साम्पाङले नै हामीलाई अवसर दिनुभएको, यो उहाँको भिजन होइन, सबै कुरा मिल्नुपर्छ। दाताहरूले हामी सबै भएर अहिले माननीय बनायौँ होइन, सबैको हात छ। देश विदेशको मान्छेको, देश विदेशको भगवान रूपी दाताहरूको नि ठुलो हात छ हाम्रो। अब सबैले गरेर देश बनाउनुपर्छ, यो ठाउँ बनाउनुपर्छ। सम्पूर्ण देश विदेशमा बस्ने भगवान रूपी दाताहरूलाई धेरै धेरै धन्यवाद। मेरो बोली बिकाइदिएर यहाँ पनि ढुङ्गा एक पाँचपल्ट उफ्रिँदाखेरि यत्रो उहाँ उफ्रेर त्यति राखेको छ, त्यो पनि टालटोल हुन्छ पञ्चायत यहीँ।
यहीँ लाउने हो।
र सम्पूर्णलाई म भन्न चाहन्छु फेरि पनि होइन, आग्रह गर्दै आशा राख्दै यहाँ अब सक्छु कि अब हेरौँ न, विचार गर्छु त्यो पनि
अब 10 पल्ट उफ्रिने।
है ल।
उफ्रेला।
डोनेसन आयो भने अब 10 पल्ट उफ्रिनुहुन्छ बढी।
ल धन्यवाद सबैलाई, मेडियाकर्मीहरूलाई नै धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि राम भाइको इन्जिनियरको उहाँको
भुइँफुट्टा इन्जिनियर।
भुइँफुट्टा इन्जिनियरको चाहिँ धेरै धन्यवाद।
सिप र उहाँको सिप र आइडियाले गर्दाखेरि यहाँ अब पार्कहरू भनौँ न त क्षेत्रहरू बन्यो है।
भुइँफुट्टा इन्जिनियरको झिँगा ढङ्गले काम गर्दैन नि रहेछ।
सहयोग दिने सहयोगदाताहरूलाई एकदम भगवान् बुद्धले रक्षा गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरेर फेरि पनि यसरी नै साथ सहयोग दिने हौसला बढाइदियोस् होइन। हाम्रो राम भाइको अगाडि अगाडि हिँड्नु भयो भने हामी पछि पछि हिँडेर साथ र सपोर्ट दिनु पाओस् भन्दै आज बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा देश विदेशमा रहनुहुने, हाम्रो यहाँ स्वदेशमा रहनुहुने सम्पूर्ण यहाँ सहयोग दिने सहयोगदाताहरूलाई एकदम चाहिँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
लासो लासो। र है यसरी हाम्रा राम सर हुनुहुन्छ भुइँफुट्टा इन्जिनियरले यो मौनता पार्क मौनता क्षेत्रको पनि परिकल्पना हाम्रा मेयर साहब हर्क साम्पाङ राईज्यू, तत्कालीन मेयर साहब अहिले माननीयज्यूको चाहिँ परिकल्पना तथा उहाँ हाम्रो भुइँपुठा इन्जिनियरज्यूको चाहिँ डिजाइनमा चाहिँ यो निर्माण भएको हो। त्यसै गरी
गरिराख्ने भएको छ नि त। हजुर। विकास राम्रो हुन्छ अब यसको लागि होइन, पहिलेदेखि गरिराख्नु भएको हो।
हजुर
यो भोलि बिक्ने अब तपाईँहरूले गर्दाखेरि नै अब वर्ल्डमा चाहिँ अब स्प्रेड हुन्छ नि त, त्यो भएर चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। अस्ति पहिलेदेखि मेरो राम फागुवाने म हजुर यहाँको नियमित श्रमदाता।
हजुर, हजुरको नाम पनि भनिदिनु होला। हजुर हजुर, हुन्छ, धन्यवाद। हुन्छ।
अच्छा हस्।
अनुरोध तपाईँहरूले दिइराख्नु भएको छ, त्यही भएर नै अहिले पनि यहाँ अस्ति गएको अनि हिरामाया दिदी उफ्रेको उफ्रेकै होइन।